अहिले सरकारको रवैया हेर्दाखेरि अलिकति चिन्तित भएको छु। जसरी सरकारले सम्पूर्ण अधिकार प्रधानमन्त्रीले लिन खोजिरहेको छ र आफूलाई एउटा अधिनायकवादको तर्फ उनीहरू गइरहेका छन्, यो खतराको घन्टी हो। हेर्नुहोस्, यो खतराको घन्टीलाई हामीले हेर्नुपर्छ। उनले सञ्चार माध्यममा हस्तक्षेप गर्छन्, उनीहरूले सेनामा हस्तक्षेप गरिरहेको छन्, न्यायपालिकामा हस्तक्षेप भएको छ, हरेक अङ्गमा हस्तक्षेप गरेर सम्पूर्ण अधिकार प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले आफ्नो हातमा लिन खोजिरहनु भएको छ। यसको विरोध नेपाली कांग्रेसले गर्नुपर्छ। तर त्यो गर्नको लागि हाम्रो आवाज जोरदार हुनु पर्यो। त्यसको लागि एउटै विकल्प छ, त्यो के हो भने हामीमा एकताबद्ध हुनु पर्यो। तसर्थ पहिलो कुरा के हो भने नेपाली कांग्रेसलाई एक बनाउने प्रयत्न हामी सबैले गर्नुपर्छ। नेपाली कांग्रेस जुन दिन एकै ठाउँमा उभिन्छ त्यो दिन नेपाली कांग्रेसलाई कसैले हराउन सक्दैन, यो म दावाका साथ तपाईँहरूलाई भन्न चाहन्छु। नेपाली कांग्रेस जुन दिन फाटो फाटो हुन्छ त्यो दिन यो देशको भविष्य अन्धकार हुन्छ। अरूलाई साथ लिएर हिँड्न सक्नु पर्यो, त्यसैले त्यो व्यक्ति नेता हुन्छ। म नै राम्रो, म नै सबभन्दा अगाडि जानुपर्छ भनेर त्यो भावनाले हामी अगाडि बढ्दैन। हामी पनि एकताबद्ध अगाडि बढेको खण्डमा म फेरि दोहोऱ्याएर भन्छु कि नेपाली कांग्रेसलाई हराउन सक्दैन, कुनै पनि पार्टीले हराउन सक्दैन। जति पनि माओवादी र एमाले मिलेका हुन्, हामी एकताबद्ध, साँच्चीकै एकताबद्ध भएको खण्डमा नेपाली कांग्रेसले हराउन सक्दैन, सक्दैन, सक्दैन। र यसको कारण छ। यसको कारण के छ भने नेपाली कांग्रेसको विचार, नेपाली कांग्रेसको इतिहास र नेपाली कांग्रेसका कार्यकर्ताहरू पनि बलियो छन्। हाम्रो के भन्छन् विचार एकदम बलियो छ र हाम्रो इतिहास बलियो छ। 70 वर्षदेखि पटक पटक क्रान्ति गरेर आएको यो पार्टी त्यसै ढल्दैन हेर्नुहोस्। तर हामीमा एकताबद्ध, मैले आजको यो भाषणमा एउटै कुरामा ध्यान दिन चाहन्छु कि हाम्रो बिचमा एकता जबसम्म हुँदैन तबसम्म नेपाली कांग्रेस सुदृढ हुँदैन। मैले आफ्नो सभापतिको बारेमा कहीँ टिप्पणी गरेको तपाईँहरूले सुन्नुभएको छैन। कहिले पनि मैले आफ्नो सभापतिलाई गाली गरेको तपाईँहरूले सुन्नुभएको छैन र म गर्दा पनि गर्दिनँ। सभापति त सबैको सभापति हो। मैले के अरे शेरबहादुर देउवालाई नै मञ्चबाट भनेको छु, शेरबहादुर यो तपाईँको पार्टी हो, तपाईँले किन मेरो र तेरो गर्नुहुन्छ, सबैलाई एकताबद्ध लिएर जानुहोस्। मैले वरिष्ठ नेता रामचन्द्रलाई भने तपाईँ किन विवाद गर्नुहुन्छ, एकताबद्ध हामी जाउँ न, अनि न नेपाली कांग्रेसको शक्ति प्रदर्शन हुन्छ। तसर्थ मेरो पहिलो र अन्तिम आग्रह के हो भने हामी एकताबद्ध भएर पन्छीले देखाएको जस्तै हामी।